म गाँजा खान्न, म रक्सी खान्न, चुरोट खान्न, खैनी खान्न, पान खान्न, कुनै मादक पदार्थ खान्न।
गुगु खानु नि गुगु।
जब काठमाडौँको मेयर भएर आउनुभयो बालेन्द्र शाह, त्यसपछि बिग्रिँदै बिग्रिँदै गएको यो सम्बन्ध यहाँसम्म किन आइपुग्यो भनेको?
77 जनाको हत्याको कुरा छ, 17,000 मारेको चाहिँ प्रचण्डले जिम्मा लिनुपर्ने जनयुद्ध भएको कारणले यो 77 जना मारेर चाहिँ बालेन जिम्मा लिनु पर्दैन, यिनीहरू लुका चाहिँ 12 जना त व्यवहारिक छन्, देशी हो कि विदेशी हो। भाटभटेनी लुट्न गएर कति मरेका छन्, आर्मीको रिपोर्टमा पनि 22 जना माऱ्यो भने त्यस कति मरेको होइन। बाँकी अरू त बालेन रविहरू लिनु पर्दैन। रविको जेलबाट भाग्दाखेरि 12 जना मरेछ, त्यस जिम्मा रवि लिनु पर्दैन।
तपाईँहरूले चाहिँ केही लिनु पर्दैन, तपाईँहरू सधैँ चोखो।
छानबिन
I got broads in Atlanta, just to lean the family, credit cards and the scammers.
हजुरले मलाई एउटा भनिदिनु पर्यो, रासपाले के के गर्ने एजेन्डा रहेछ हजुर यो देश बनाउनको निम्ति? मलाई त्यति चाहिँ भनिदिनु पर्यो, मैले बुझेकै छुइनँ।
एमालेलाई
म आज एमाले भएर होइन, आज म राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय सदस्य भएर होइन।
हजुर, एमालेलाई हराइदिने, पुरानो कङ्ग्रेसलाई हराइदिने, नेकपालाई हराइदिने, यो जति पनि पुराना शक्तिहरू छन् नि, यिनीहरू काम गर्न नसकेर बेकार ठाउँ ओगटेर बसेका यिनीहरूलाई हटाइदिने, आफू आउने, जे राम्रो हुन्छ त्यो गर्ने
भन्ने कुरा पनि देखिन्छ।
एक सेकेन्ड, प्रतिप्रश्न गर्न दिनुहोस्। धरान उपमहानगरपालिकामा तपाईँको बजेट सबै खर्च भयो, मलाई जानकारी मात्रै गराइदिनुहोस् न।
आउँदैछु म, आउँदैछु, यहाँ सुन्नु न, आउँदैछु म, त्यसमा त भनिहाल्छु। नेक्स्ट त्यो पहिलाको उत्तर दिनु परेन, कको उत्तर दिएको छैन, गमा पुगिसक्नुभयो तपाईँ।
किन लागेको छ मेरो यो पाला, यहाँ सबैलाई थाहा छ, हेर त थाहा छैन भने नि हेर न।
तपाईँहरू त राजनीतिमा खारिएर निखारिएर पोलिएर तपाईँहरू त बडो कोइला बनेर निस्केको हो नि।
छापेको किताब छ मसँग।
देश शून्य हुन्छ, तर देश जलाउन मेरो युवाहरूमा त्यो छैन।
अब तपाईँलाई रोक्छु म, तपाईँलाई अझै पछाडि लैजान्छु।
मेरो त्यो संस्कारै छैन।
तर नेपाली युवाहरू या नेपाली मन या नेपालीमा त्यो कल्चर अथवा त्यो नेचर पनि छ कि भनेर फेरि म तपाईँलाई कहाँ कहाँ सम्झाउन चाहन्छु भने इराक काण्ड भएको छ भने पहिला सम्झिनुहुन्छ भदौ 16मा, त्यहाँ पनि काठमाडौँमा म्यान पावर देखियो कि जलाइहाल्ने थियो, माथि टप टपमा गएर म्यान पावरका अफिसका सोफाहरू र कम्प्युटरहरू उर्र उर्र बाटोमा फाल्ने र जलाइदिने घटना घटेकै हो, नेपालीले नै गरेको हो। त्योभन्दा अगाडि जानु माओवादीको युद्धकालमा त्यहाँ पनि नेपालीले नेपालीलाई नै मारेको हो, होइन त? कसरी मार्यो, कुन विभत्सताले सरकारी पक्षले भन्नुहोस् या माओवादी पक्षले भन्नुहोस्, विद्रोही पक्षले मारेकै हो। यो हामीमा सुसुप्त नेचर त छ नि फेरि यो डरलाग्दो। यहाँनिर बाहिरकालाई मात्रै औला सोझाएर हामी चाहिँ जोगिन पर्ने ठाउँ पनि छैन होला।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help.
अनेक अप्रिय कुरा भएको हुनसक्छ। यो सबै कुरा भनेको आयोगले छानबिन गरेर ल्याउला।
शान्ति सुरक्षा गर्नका लागि, बचाउनका लागि कमान्डो फोर्स त्यहाँ तैनात थियो भने त्यसले गोली त यदि त्यो कानुनले दिन्थ्यो भने त्यो आगजनी गराउने, तोडफोड गर्ने र जबरजस्ती घुसपैठ गर्नेलाई पो गर्थ्यो त। त्यो गोलीको पनि कस्तो आँखा त कि केटाकेटी र बालबालिकातिर मात्रै घुम्दै घुम्दै खोज्दै जाने।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबार, को म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन।
तपाईँ चाहिँ मलाई काहीँ न काहीँ नालायक जस्तो लाग्छ है। नालायक यस अर्थमा तपाईँ जस्तै युद्धमा लागेका या तपाईँभन्दा पछि लागेका उनीहरूले कुनै व्यवसाय गरेको हामीले देखेका छैन, तर उनीहरू अहिले काठमाडौँमा महलमा बस्छन्, उनीहरूको 5 तारेतिर खाजापानी हुन्छ। तपाईँ चाहिँ चुनाव लड्नलाई पनि 100 रुपियाँ 1000 रुपियाँ देऊ भन्दै हिँड्नु भएको छ, अनि कोठामा डेरामा बस्नुहुन्छ, नालायक हुनु भएन।
तपाईँको यो कम्युनिकेसन गर्ने स्किलमा पनि अलि कमजोरी छ कि जस्तो लाग्यो। तपाईँको सोसल मिडियामा पनि त्यति आइडियाहरू नदेखिने, एक्टिभ देखिनु भएको छैन। यो भर्चुअल वर्ल्ड छ अहिले भनेर आफै भनिरहनु भएको छ, खतरा छ है यसमा, जो पनि बढारिन सक्छ, जो पनि यसको पहिरोमा पुरिन सक्छ भनिरहनु भएको छ। तपाईँले मैसँग कम्युनिकेसन गर्दाखेरि पनि प्रपर कम्युनिकेसन गरिरहनु भएको छैन, यसरी त पार लाग्दैन नि अहिले।
त्यसले गर्दाखेरि अहिले 109वटा स्थानमा हाम्रो चाहिँ
मैले तपाईँलाई अन्डर एस्टिमेट गरेको होइन, तपाईँको समयको पाबन्दीको कारणले गर्दाखेरि पनि तपाईँले पुरै ठाउँमा आफ्ना उम्मेदवारै उठाउन पाउनु भएको छैन। यसलाई यसरी भनौँ, अझ अलि निचो भाषामा भनौँ, तपाईँले उठिदिने मान्छे पाउनु भएको छैन, तर तपाईँ प्रधानमन्त्रीको हाँक लगाइरहनु भएको छ।
मलाई पुराना राजनीतिक दलका नेताहरूको एउटा गजबको बानी चाहिँ के लाग्छ भने तपाईँहरू प्रश्नबाट भाग्नुहुन्न, तपाईँहरू आलोचना सुन्नुहुन्छ, बरु सुध्रिनुहुन्न।
देशको रियालिटी स्थिति तपाईँले भने जस्तो हो।
त्यही भएर आज अस्पतालमा जानु पर्यो भने असाध्यै भिड छन्। यो भिड न्यूनीकरण गर्नुपर्छ गाउँ गाउँमै, पालिका पालिकामै।
भिड होइन, ज्याक लाग्न सकेन भने मान्छे मर्छ बिरामी त्यही।
I fucked your bitch, you fat motherfucker. West side, bad boy killers, you know who the realest.
राजनीति गर्दैछौँ हामी। म तपाईँलाई के भन्दैछु भने नेपालमा सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु। सर्वाधिक 82को चुनावमा देशभरिमा सर्वाधिक मत ल्याएर जित्ने सांसद म हुनेछु अहिलेका उम्मेद्वारहरूमध्ये।
2082 को चुनावमा
तपाईँलाई बताइदिउँ एउटा, मेरो पार्टी भर्सक बहुमत नत्र बहुमतको नजदिक प्रमुख पार्टीको हैसियतमा उपस्थित हुनेछ। जनताले भन्छ आऊ देश बनाऊ, त्यसै कारण मलाई फर्काई फर्काई प्रधानमन्त्री बनाउँछ जनताले।
र उहाँले चाहिँ कस्तो भन्दाखेरि अब उहाँको टोटल बजेटको 20-30% पनि उहाँले खर्च गर्न सक्नु भएन, जबकि हामीलाई बजेट नपुगेर के गरौँ कसो गरौँ भने।
त्यो त काठमाडौँ महानगरपालिकाको पुरानै रोग थियो कि।
कतिको इफिसियन्ट भन्ने कुरा त त्यहाँ छ नि त। त्यो काठमाडौँको मेयर म बनेँ भने नि 100% खर्च गरिदिन्छु, त्यस्तो योजना छ मसँग। उहाँसँग योजना पनि छैन।
अनि हजुरले भन्नुभयो हजुरहरूको आन्दोलन चाहिँ घुसपेट भयो, हाइज्याक भयो, विदेशी हस्तक्षेप भयो, वैदेशिक हस्तक्षेप भयो भन्नुभयो। हजुरहरूकै पालामा होइन र एमसिसी पास भएको, हजुरहरूले नै होइन नागरिकता विधेयक पास गर्नुभएको। अनि बारबारा एडम्सलाई त राजाले नै देश निकाला गरेका थिए, हजुरहरूले नै नागरिकता दिनुभएको होइन। कसरी भयो त वैदेशिक हस्तक्षेप? आफैले गर्ने, आफै बोक्सी, आफै धामी।
Who's afraid of the punk police? Niggas run the streets, no justice, no.
तपाईँको पार्टीको वरिष्ठ नेताले एकजना व्यापारीको वरिष्ठ 8 करोडको गाडी चढेको विषयमा प्रश्न उठाउनु भयो कि विवेक बन्दगी राख्नु?
तर प्रारम्भिक उपचार चाहिँ पाउन् भनेर एकैचोटि 400-400वटा स्वास्थ्य चौकी निर्माण सुरु गरेर विकास त प्रारम्भ गरेको हो नि, होइन र? अनि हाम्रो हेर्नुहोस् है,
तपाईँले यहाँ हात राखेर भन्नु न, यहाँ हात राखेर यो पुग्यो, यतिले पुग्छ अहिले?
अनि त्यति त गर्न दिएनन्।
अहिले खोजेको यही हो। तपाईँहरू यति हावादारी गफ दिनुहुन्छ कि तपाईँहरू पार्टीका शीर्ष नेता मात्रै होइन। सरी सरी, त्यस तपाईँलाई मन दुख्यो भने।
अभूतपूर्व कामहरू गरेर देखाएको छ, काम गरेर विश्व रेकर्ड राखेको छु मैले।
ल तपाईँ
अरू कसैले राखेको छ?
तपाईँ
अरूले राखेको छ भने अरूलाई दिनु नि त भोट। म त्यही भन्न चाहन्छु, विश्व रेकर्ड राखेको छ, तपाईँले थाहा पाउनुहुन्न, पत्रकार होइन तपाईँ, खालि के कोटाएर बस्नुहुन्छ भनेर सोध्न मिल्दैन र मात्र।
के को रेकर्ड, के को रेकर्ड?
पख्नुहोस् न, 2082 सालको भदौ 22 गते कस्तो आनन्दले सुत्नु भएको थियो। यो देशमा समस्या छ तपाईँहरूलाई लाग्दैन थियो, यो देशमा जनता आक्रोशित छन् तपाईँहरूलाई लाग्दैन थियो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदिने सरकारको पार्टनर हो तपाईँहरू। ती युवाले काम गर्न नपाएकोदेखि पढ्न नपाएकोसम्म, नेपो बेबीको अभियान चलेकोदेखि लिएर तपाईँ डिस्कर्डमा के छलफल भइरहेछ तपाईँहरूलाई आनन्द थियो, मस्त घुरेर सुत्नु भएको थियो नि। त्यसको 12 घन्टापछि, त्यसको 24 48 घन्टापछि एकचोटि पनि मन्त्री नभएको, एकचोटि पनि लाभको पदमा नबसेको होइन, परि आउँदा काठमाडौँमा हिँड्नु पऱ्यो भने लिफ्टको गाडी मागेर हिँड्ने विश्वप्रकाश शर्माको धुलाबारीको घर पनि यहाँको डेरा पनि जल्न पर्ने सोच्नु भएको थियो। त्यसो भएर तपाईँ 70मा यस्तो भएको थियो, 74मा यस्तो भएको थियो, 79मा मैले यस्तो गरेको थिएँ, मेरा बाजेले घिउ खाएको थिएँ, मेरो हात सुमन न सर।
बस हवा निकल गई।
त्यो त मलाई अझै स्ट्रोक भयो, यतिले पुगेन, अझै वडा वडाका युवाहरूले पहुँच पुर्याएनन्।
यो देश बनाउने प्रण अब नयाँ शक्तिले गर्दैछ, रासोपाले गर्दैछ।
ठिक छ।
अब तपाईँहरू आजसम्म गफ मात्रै दिने, काम नगर्ने शक्तिलाई यो चुनावबाट बढार्ने तयारी छ। अब यो बढारिने बेलामा तपाईँ फेरि निर्वाचनमा होमिँदै हुनुहुन्छ, यो भूतले खाजा खाने बेलामा।
तपाईँको पार्टीले आजसम्म निर्वाचनको लागि कुनै पनि एजेन्डा सार्वजनिक गरेको छैन। चुनावी घोषणापत्र होस् या जुनसुकै होस्, एकजना नेतालाई देश दौडामा पठाएर बारदलीबाट हात हल्लाउँदै घन्टी बजाएको भरमा हामीले तपाईँको नेता र तपाईँको पार्टीलाई भोट किन दिने?
मैले भन्न खोजेको तपाईँहरूको त्यो 28 लाखको विरासत जोगाउन सक्नुहुन्छ कि हुन्न?
हामी 28 लाखको विरासत राम्ररी जोगाउँछौँ।
पार्टीका रूपमा तपाईँले बहुमत त भन्नुभयो कि, तर साँच्चीकै भन्दाखेरि तपाईँहरू दोस्रो पार्टी बन्नुहुन्छ, तेस्रो कि चौथो बन्नुहुन्छ?
पहिलो पार्टी बन्छौँ।
Are you comedy me?
के हो भने व्यापारीको गाडी चढ्नु नै गलत हो भन्ने भाष्य आफैमा गलतै हुन्छ। त्यो चिज सहयोग कसैको सहयोग चुनावमा सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँको पार्टीको वरिष्ठ नेताले चढेको गाडी चाहिँ त्यो व्यापारी चाहिँ सही हुन्छ, अरू कुनै व्यापारीले अरू कुनै पार्टीलाई कुनै फन्डिङ गर्छन्, कुनै सहयोग गर्छन् अथवा कुनै चिज दिन्छन् भने त्यो चाहिँ गलत हुन्छ।
हमारे यहाँ ऐसा ही होता है।
हामीले दुःख दिएकै हजुर
हुने रहेछ, मिल्ने रहेछ, तपाईँहरूले भित्र ल्याएर कोचेको कोचै।
होइन, हामीले सहकारी पनि हामीले नै दर्ता गरिदिएको, सहकारीको सञ्चालकको अध्यक्ष पनि हामीले नै बनाएको, सदस्य पनि हामीले नै बनाएको, टेलिभिजन पनि हामीले नै दर्ता गरिदिएको, टेलिभिजनको सञ्चालक पनि हामीले नै बनाइदिएको, अनि त्यो सहकारीको पैसा निर्णय गरेर पनि हामीले नै चलाउने निर्णय गरिदिएको, सबै हामीले नै गरिदिएको हजुर। होइन भने त अनि अब पत्याउनै पत्याउँदैन। कहाँ चाहिँ गर्यो त एमाले?
साँच्चै फ्रस्ट्रेट त एमाले पो भयो अहिले।
एउटा समयमा तपाईलाई सबैले बा, राष्ट्रिय बा भने एकाएक हत्यारा भन्दाखेरि कता कता चित्त दुख्दैन, मन दुख्दैन हत्याराको ट्याग लाग्दाखेरि?
त्यो तर्कमा म हारेछु भने राजनीति छोड्छु।
तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई
मोमो पसल खोलेर मोमो बेच्दै बस्छु।
Whose thug life do you want to see in the next video? Comment below.
पानी जहाजको कुरा तपाईँसँग जहिले पनि यो पर्यावाचीका रूपमा जोडिन्छ, रेलको कुरा त्यो पनि पर्यावाची रूपमा जोडिन्छ, घर घरमा ग्यास त्यो पनि पर्यावाची रूपमा जोडिन्छ।
अब घर घरमा ग्यास आउटडेटेड कुरा भयो। अब हामी घर घरमा बिजुली, विद्युतीय चुलो, विद्युतीय सवारी साधन त्यतापट्टि जाँदैछौँ।